आजको यस भिडियोमा है र एनएमबी लघुवित्तको इक्जामको रिजल्ट आइसकेको छ, धेरैजना साथीहरूले थाहा पाइसक्नु भएको छ हैन, र केही साथीहरूले थाहा पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ यो भिडियो रहेको छ। र यो सूचना बोर्ड हो साथीहरू, सूचना बोर्डमा चाहिँ अब यहाँ फर्स्टमा छैन र यो नेक्स्ट पेजमा गयो भने अनि बल्ल चाहिँ हामीले यसको रिजल्ट चाहिँ हेर्न सक्छौँ। र त्यसको लागि चाहिँ अब यहाँ चाहिँ हामीले नेक्स्टमा क्लिक गर्नु पर्यो, नेक्स्टमा क्लिक गरिसकेका छौँ। र त्यसपछि यहाँ चाहिँ रहेको छ ट्रेनी एसिस्टेन्टको रिजल्ट हैन, अनि त्यसपछि वेटिङ लिस्ट भनेर रहेको छ, दुइटै हेर्नु पर्यो हैन। को को चाहिँ वेटिङमा हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउने सम्भावना एकदमै धेरै हुन्छ। त्यो भावनाले वेटिङमा पर्नुभएको साथीहरूले पनि आत्तिनु पर्दैन, केही नभए पनि 3-4 महिनामा 100% तपाईँहरूलाई चाहिँ बोलाउनुहुन्छ, मलाई आशा छ है त। त्यो भावनाले चाहिँ जो जो वेटिङमा बस्नु भएको छ आफ्नो मोबाइलहरू अनि एनएमबीबाट आउने इमेलहरू अनि तपाईँको के भन्छन् म्यासेजहरू यदि आएको छ भनेपछि त्यो म्यासेजहरूलाई हेर्नु पर्यो, डिलिट नगर्नु होला। र तपाईँहरूलाई चाहिँ बोलाउने सम्भावना धेरै हुन्छ, किनकि धेरैजना साथीहरूको अरू ठाउँमा नाम निस्किन्छ, त्यो भावनाले उहाँहरूले छोडेर जानुहुन्छ र फेरि तपाईँलाई मौका मिल्छ, यसरी चाहिँ हुने गर्छ। सो don't worry. र पहिला चाहिँ हामी हेरौँ कसको कसको नाम निस्किसकेको छ। एनएमबी लघुवित्त भनेर यहाँ चाहिँ रहेको छ प्रकाशन भएको सम्बन्धमा भनेर, र यहाँ चाहिँ रहेको छ recommended list for the appointment of trainee assistant Koshi प्रदेशको लागि रहेको छ। कोशी प्रदेशबाट 5 जना पास हुनुभएको छ। बालकिशोर लिम्बू उहाँ हुनुभएको छ, 46 रोल नम्बर रहेको थियो उहाँको। अनि अर्को रहेको छ 147 मोहन घिमिरे, त्यसै गरी रोल नम्बर 232 शशि कला अङ भुङ, के हो यो यस्तो नाम। त्यसै गरी इक्जाम रोल नम्बर 57 भीम बहादुर काफ्ले, त्यसै गरी इक्जाम रोल नम्बर 162 नितेश ढकाल। 5 जना पास हुनुभएको छ साथीहरूलाई बधाई छ धेरै धेरै। र त्यसपछि रहेको छ recommended list for appointment Madhesh प्रदेशमा चाहिँ 2 जना पास हुनुभएको छ। रामरतन रौनियार रोल नम्बर रहेको थियो उहाँको 501 89, र त्यसै गरी 579 राम जतन मण्डल, मधेसको एकजना पर्साको एकजना धनुषाको है। र त्यसै गरी बागमती प्रदेशबाट चाहिँ पास हुनुभएको छ 8 जना, सुषमा केसी, रञ्जिता काफ्ले है, त्यसै गरी अभिषेक गुरुङ, दीक्षा पण्डित, सुस्मिता श्रेष्ठ, आयुष श्रेष्ठ, सवित्रा दाहाल, त्यसै गरी कल्याण पहरी है, काभ्रे प्लाञ्चोक, सिन्धुली, काठमाडौँ, चितवन, धादिङ, बागमती, दोलखा। त्यसै गरी साथीहरू गण्डकी प्रदेशबाट 8 जना पास हुनुभएको रहेछ यहाँ पनि। प्रशान्त भट्टराई, सुजिता थापा, सुजिता थापा, दुईजना सुजिता सुजिता नाम गरेका पास हुनुभएको रहेछ है। 101 रोल नम्बर, 102 रोल नम्बर लगातार अगाडि पछाडिको साथीहरू। त्यसै गरी 52 मेलिना परियार, त्यसै गरी 75 सागर भण्डारी, त्यसै गरी 74 सविता रेग्मी, त्यसै गरी 42 कमला फौदर, त्यसै गरी 38 इन्द्रकला कुँवर। त्यसै गरी लुम्बिनी प्रदेशको लागि चाहिँ 5 जना पास हुनुभएको रहेछ। राकेश कुमार यादव, अर्जुन वाल्मीकि, त्यसै गरी कल्पना राउत, त्यसै गरी लीलाम्बर खनाल, त्यसै गरी सागर बस्नेत। त्यसै गरी सुदूरपश्चिम प्रदेशको लागि चाहिँ 3 जना पास हुनुभएको रहेछ। प्रेमबहादुर महरा, भरत खड्का, शिवबहादुर फुल। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै बधाई छ। नियुक्तिका लागि सिफारिस हुनुभएका उम्मेदवारहरूले मिति 2082 9 महिना 7 गतेसम्म संस्थाको केन्द्रीय कार्यालयमा फोन सम्पर्क गर्नुहोला। ओके, फोन गर्नु पर्यो। त्यसपछि साथीहरूले चाहिँ छनौट भएका उम्मेदवारहरूले चाहिँ नियुक्तिको लागि देखाए अनुसारका आवश्यक कागजात लगेर जानुपर्नेछ भनेको छ। शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, हकवालाको नागरिकता प्रमाणपत्र, बायोडाटा, अनि त्यसपछि MBBS pass गरी नेपाल मेडिकल काउन्सिलबाट इजाजत प्राप्त चिकित्सकबाट प्रमाणित भएको निरोगिताको प्रमाणपत्र। तपाईँ एकदम निरोगी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भनेर एउटा डक्टरबाट के बनाएर लग्नु पर्यो, प्रमाणपत्र चेकअप गराएर जानु पर्यो। कार्य अनुभवको प्रमाणपत्र भएको खण्डमा जसको चाहिँ काम गरेको अनुभव पत्र छ उसले चाहिँ प्यान नम्बर लग्नु पर्यो हैन। उम्मेदवारको चारवटा फोटो लग्नु पर्यो साथीहरू। र त्यसपछि अब हामी जो जो वेटिङ लिस्टमा हुनुहुन्छ उहाँहरूको हेरौँ है त फटाफट। साथीहरूलाई पनि हतार भइसक्यो होला, हामी कसको नाम वेटिङमा छ, के गर्ने हो भनेर। वेटिङमा भएको साथीहरूले पनि चिन्ता नगर्नुहोस्, तपाईँहरूको नाम पनि आउँछ, बोलाउँछन् काम गर्नलाई। तपाईँ काम गर्नलाई हतार रहनुहोस्। ल है, धेरैजना साथीहरूको नाम वेटिङ लिस्टमा रहेछ। आमामा 16 पाना छ हो, सबैजनाको छ क्या हो यार। प्रदेश नम्बर 1 बाट यहाँ सिरियल वाइज रहेको छ साथीहरू होइन, यो त धेरै रहेछ त। प्रदेश नम्बर 1 बाट कतिजना हुनुहुन्छ भनेपछि 24, 63, 57, 97 जना। आमामा धेरै छ त हो। यसरी त तपाईँहरूको नाम पनि आउँछ है, चिन्ता नगर्नुहोस्। यहाँदेखि हेर्नुहोस् त 42, 20 जनाको नाम यहाँबाट हेर्न सकियो, एबाट आउनेको रहेछ। त्यसपछि फेरि 20बाट 24 हेर्नुहोस्, तपाईँहरूको नाम देखिहाल्यो। त्यसपछि 25देखि 44, 25देखि 44सम्म हेर्नुभयो, बीबाट केसम्म रहेको छ। त्यसपछि 44बाट 60सम्म हेर्नुहोस्। त्यसपछि साथीहरू 60देखि 63सम्म हेर्न सकिहाल्यो, एकछिन भिडियो पज गरेर पनि। त्यसपछि 64देखि 80सम्म हेर्नुहोस्। त्यसपछि 80देखि 97सम्म हेर्नु। ल 97 जना, it's a big, यो त धेरै हो त। त्यसपछि प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 को वेटिङ लिस्टमा परेको साथीहरू। हो नो, वेटिङ नम्बरमा पनि धेरै रहेछन्, सबलाई राखे जस्तो मान्यो त के भयो। 20 नम्बरसम्म हेर्नुभयो। त्यसपछि 20देखि 32सम्म हेर्नुहोस्, एकछिन भिडियोलाई पज गरेर हेर्नु होला। त्यसपछि 33देखि 50सम्म हेर्नुहोस्। त्यसपछि 50देखि 70सम्म, 70सम्म भयो। त्यसपछि 70देखि 70 71सम्म हेर्नु पर्यो, यहाँनिर ग्याप रहेछ। 70देखि 72देखि 90सम्म हेर्नुहोस्, 90देखि 108सम्म हेर्नुहोस्। यसमा त झन् बढी रहेछन् हौ साथी हो। ल 110, अरे अझै छ त। 111देखि 130सम्म हेर्नुहोस्, 130देखि 149सम्म हेर्नुहोस्, 149देखि 170सम्म हेर्नुहोस्। राहुल कुमार यादव, 170देखि 88सम्म हेर्नुहोस्। त्यसपछि 108 9देखि 200सम्म हेर्नुहोस्। 200 के हो यो? आमामा, यहाँनिर देखिएन अरे। ल सायद यति नै हो क्या। 228देखि 247सम्म युसम्म पुगिसक्यो। अब त कति होला? ल बल्ल सक्यो। प्रदेश नम्बर 2 मा त धेरै रहेछ हौ साथी हो, 247 जना। यो चाहिँ यार जोकिङ होइन त, भयङ्कर निकालिदिएछ नि त। त्यसपछि वेटिङ नम्बर प्रदेश नम्बर 3 को लागि 1देखि 13 जना, 13सम्म कहाँ रहेछ त? 32सम्म हेर्नुहोस्, 13सम्म हेरिसक्नुभयो, 32सम्म हेर्नुहोस्। ल ठिक छ। प्रदेश नम्बर 3 मा चाहिँ 32 जना छन्, उहाँहरूको चान्सेस धेरै नै हुन्छ। त्यसै गरी प्रदेश नम्बर 4 को लागि हेर्नुहोस्, 1देखि 14 जनाको नाम लिस्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि 14 15देखि 30 32सम्म हेर्नुहोस्, भिडियोलाई रोकेर तपाईँको नाम यो लिस्टमा आउँछ कि आउँदैन। त्यसपछि 30 32देखि तपाईँले 50सम्म हेर्नुहोस्, वाइसम्म पुगिसकेका छौँ हामी, सायद यति नै छ होला। ल प्रदेश नम्बर 4 पनि सक्यो। प्रदेश नम्बर 5 को लागि, प्रदेश नम्बर 5 को लागि 1देखि 20सम्म हेर्नुहोस्, एदेखि पीमा पुगिसक्यौँ हामी सिधै। र त्यसपछि साथीहरू 27 जना हुनुहुन्छ। प्रदेश नम्बर 5 मा पनि धेरै चान्सेस छ तपाईँहरूको नाम आउने। र त्यसै गरी प्रदेश नम्बर 6 मा हेर्नुहोस्, 1देखि 3 जना मात्रै यहाँ रहेछ, 3 जना त हेर्नुभयो नि। त्यसपछि 4देखि 23सम्म हेर्नुहोस्, बीदेखि आर पुगिसक्यौँ हामी। त्यसपछि 28 जना हुनुहुन्छ। प्रदेश नम्बर 6 मा पनि तपाईँको चान्सेस धेरै नै छ नाम आउने। त्यसपछि साथीहरू प्रदेश नम्बर 7 को लागि एबाट हेर्नुहोस् डीसम्म तपाईँहरूको यसमा पनि थोरै छन् सायद मलाई लाग्छ। 9देखि 28सम्म हेर्नुहोस्। त्यसपछि साथीहरू 29बाट 47 जना हुनुहुन्छ। 28देखि 47सम्म, 47 48देखि 67सम्म, ल 75 जना हुनुहुन्छ। यहाँ पनि चान्सेस बढी नै छ, तपाईँहरूको नाम आएर तपाईँहरूलाई चाहिँ बोलाउने छन्। आशा गरौँ पहिलो नाम कसको आउँछ, दोस्रो नाम कसको आउँछ। छोड्ने चान्सेस धेरै हुन्छ साथीहरू होइन, don't worry, तपाईँहरूको नाम आउनेछ। र सबैजना साथीहरू जो पास हुनुभएको छ, जो वेटिङ लिस्टमा बस्नुभएको छ, सबैलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छौँ। र आगामी धेरै पनि भिडियोजहरू हामी लिएर आइरहेको हुन्छौँ, त्यसमा पनि भ्याकेन्सिजहरू थुप्रै आइरहेको हुन्छ। यसमा भएन भने उसमा हुन्छ। तपाईँहरू हिम्मत नहार्नुहोस्, लागिराख्नुहोस्, एक न एक दिन तपाईँको नाम अवश्य सफल भएको लिस्टमा तपाईँको नाम हुनेछ, त्यही आशा गरौँ। Okay, bye bye, see in the next video. Till that time subscribe now.